आज बोको त
झपक्कै आँखै देखेको छैन मैले, के भयो अब यो?
छैन, अब सक्दिनँ, मेरो केही पनि छैन।
मलाई चस्मा ल्याइदियो न चचाएर
लौ औषध ल्याइदिए मलाई।
चस्मा लाउनु पिसाब यस्तो भद्रगोल भाँडा खानुपर्ने अब
आजको 30 गते होइन बा?
हुन्छ।
आज 30 गते
अनि के तेल लाउनु पर्ने भने?
लगाइदिन्थेँ कि नलाइदिन्थेँ कि के मर्ने बेलामा लाएर
पहिला पहिला त अब यो उसमा औँसीमा लाउनु हुँदैन भन्थे हाम्रो पाला त।
अहिले पनि हुँदैन, जहिले पनि हुँदैन औँसीमा तेल लाउनु।
अनि
टाउकामा लाग्यो,
ओइ त्यो लुगामा लाग्छ ओइ, डख्नु सिरकमा,
पाखुरा पाखुरा यहाँ आउनु पर्दैन है, उनीहरूलाई
सिरकको खोलामा लाग्छ।
यो आँखा छ।
आँखा कोष चाहिँ चिलाउँछ नि।
आजभोलि गाउँमा भए तपाईँ के गर्ने उमेर थियो?
खेत खन्ने, रोप्ने, रोप्ने, हरियो मौरी खाने
खेत खन्ने, बिहानदेखि बेलुकासम्म खनिरहने उमेर थियो है।
कालो न कालो मुख बनाएर खान्छन् कि भने। मेरो आँखा हेर, म गाउँ बस्दाको आँखा कति कालो किन होला?
अनि
त्यो त चाहिँ जम्मै खायो नि।
जम्मै यहाँसम्म नै कालो जम्मै।
अनि ट्याक्टर जाने, हस्पिटल गइरहने, कुदिरहने होइन,
खुब अन्तरी गर्छ
भएको जति बल जम्मै लगेर माटामा लगेर मिसाउने, खानु पिउनु केही छैन।
मेरो मोबाइल चार्जर आएको नि बरु
अनि के छ तपाईँको हालखबर साँच्ची आमा?
चार्ज छैन लिएन।
आज रिसाउनु भयो क्या हो? त्यति बोल्नु नि हुन्न, कथा सथा पनि भन्नुहुन्न, गीत पनि गाउनुहुन्न। तपाईँलाई के विरक्त चल्यो यो होइन? यो अलिक चिसोमा ए यो अलिक
यो
त्यो आइसले सेकमा तेल लाउनु हुँदैन, त्यसमा ढ्याप्प बन्छ फेरि,
ठिक। तपाईँले आफ्नो बुढालाई त खासमा तपाईँले लगाइदिनु पऱ्यो, उठ्नु उठ्नु मलाई।
गाँठो बन्छ। म कहाँ जुठो परेन तेल लाउँछु त,
तपाईँ यहाँ दलु आउनु भयो,
तेल छुन त हुँदैन र।
त्यो देखाएको छ आमा? त्यहाँ हेर्नु, त्यहाँ हेलो, त्यहाँ देखाएको छ छैन?
मासु खाले पकाउँछन्, नुहा खाइनन्, मासु खान्छन्, के जुठो
त्यहाँ चाहिँ
बुवाले भात पकाइसकेको
पारेर
हेलो हेलो, त्यहाँ देखाएको छ छैन? त्यहाँ बालाई
देखो
सबै टाउको छ
सबै।
अनि यस्तो कि तपाईँले चाहिँ आफ्नो बुढालाई माया गर्नु जस्तो लाग्दैन पारु?
तैँले माया गरिहेर्छ नि,
आफ्नो बुढीले गरेर माया के हुन्थ्यो?
मैले गरेँ माया देखिनँ तैँले, त्यसो भए तेरो बुढीले गरे राम्रो हुन्छ।
ल,
10 महिनासम्म पेटमा लिएर पाएर
अनि त्यो 10 महिना भाडा कति हो? त्यो भाडा चाहिँ कति हो त्यो?
हुर्काएर बढाएर
बा
म दुई चार हजार ल्याएर छोडिदिएँ, खानेकुरो खानु पऱ्यो किनेर, आफूहरू खानु पऱ्यो, यहाँ मारेर
पढाएर मायाको चिन्ह चाहियो भनेर रुमाल थाप्दै हिँड्ने भएपछि के गरिदिएको?
न त त्योभन्दा अगाडि चाहिँ थाहा नै थिएन।
मायाको चिन्ह चाहियो।
तेल लाग्छ यसलाई
त्यसो न ल,
बाउ चाहिँ नाता नाता भन्थ्यो।
खुवाउनु भयो। मैले त यसरी भिडी बनायो, त्यसो बनायो, दही दुध खाँदा हाम्रो खनेर खुवाएका। अहिले यिनीहरू आए यति दिन्छन्, यिनीहरू त खिची गर्छ,
कति गाह्रो हुँदो रहेछ पैसा कमाउनु भनेर त जहिले नि है।
खिची गर्छ यहाँ।
पहिला त्यत्रो
पैसा कमाउनु चाहिँ गाह्रो, दुःख चाहिँ उल्कै भयो पहिला।
तपाईँलाई
खाना
मुजी 3टा मोहरमा दिनभरि मेरा हिँडियो, धेत कस्तो बेला नि आयो। अहिले उहाँ 50 रुपियाँको एउटा चटपटे खान्छ, यति यति 50 रुपियाँ लिन्छ एउटा चटपटेको। 3 मोहरा दिनभरि निहुरिएर उहाँ कोल्पुको छालमा मेला गइयो कोइरालेको खेतमा
पारु
रिठेटारमा रोप्नुलाई। मेरो आज आँखै देखिएन, झपक्कै झार टालियो आँखा, के गर्ने होला,
के गर्ने हो त बा? बाघो
के छ होला यो सेतो नानीमा हेर त,
कपाल काट्ने बेला भयो बाघो, फुलेका कपाल।
सानो टिके नानीमा।
सौरात दिन कहिले त्यसले आउनु मिसिल।
आज 30, भोलि 31, पर्सि
ए सौरातीकोमा हुँदैन,
ए 32 महिना।
हुन्छ, सङ्क्रान्ति नै हुन्छ, मसान्ति नै विवाह काट्दा पनि हुन्छ। सङ्क्रान्ति
बिहिबार कपाल काट्नु हुँदैन, शिवजी रिसाउँछन् नि।
ल ल ल, शुक्रबार काट्ने, ल शुक्रबार काट्नु, 2 गते शनिबार काट्ने।
शिवजीले ताण्डव देखाइहाल्छ नि। गाउँघर आजभोलि भने लगभग 29-30मा त हो नि हाम्रो रोपाइँ हुने।
हो, त्यसो 1 2 गते, ए 5 गते, 5 गते
1 2 कहिलेकाहीँ त्यो 28 29
होइन, मजाले धान फल्ने चाहिँ 4-5 गते रोप्दाखेरिमा साउनको।
हो, नत्र होइन यस्तो 28 29तिर नै रोपाइँ गरेर थाहा छैन हो।
त्यहाँ भोसिने धान भोसिने हुँदैन अनि।
पछि रोपेर धान त काम नै लाग्ने,
त्यो हाम्रो उहाँ काइँलाहरूले, खोरिए काइँलाहरूले 6-7 गते रोप्थे, कस्तो धान फल्थ्यो, कस्तो धान बिउै अर्कै लागे जस्तो पारेर फलाउँथे।
धान अगाडि
अगाडि रोपे नहुने कि भोसरिने।
ठिक्क त्यो मलले नछोडिकन। के चाहियो भाइ?
हेलो आरम्भ, ओहो के छ बाबु,
लैजा मोबाइल लैजा, मोबाइल लैजा, लैजा भाइ लैजा, मोबाइल लैजा, उता लैजा, लैजा भाइ लैजा।
यहाँ आइदियो। हेलो भनिदिए। यो छोरो चिने छैन
मैले दिने छैन
मार्दैन सर, मार्दैन मलाई।
तेरो बुढीलाई मित लाउनु गएँ, यहाँ म केटी एउटा छ, म लगाइ खोजिदिन्छु।
तपाईँसँग लाउनु नमिल्ने?
मेरो बुढी भइहाल्यो, के काम, ठिक्कै सुहाउँदो छ, मैले हाँसो गरेँ होइन।
गौरी जस्तै छ।
मोटी गाडी गेडो जस्तो ट्याक्क भइरहेको छैन नि, होइन हिँडाइ त्यस्तै हो।
तपाईँले प्रस्ताव राखे भइहाल्ने।
राख्ने
आमासँग हुन्छ क्या?
म त राख्ने पनि म त अगाडि गरेर राखिन्छु। ल तेरो अगाडि भनिन्छ
यसको अझ गाँठो गरेको छैन पिँडाउला, यो त बढ्छ।
अझै बढ्छ नि, कति 16 वर्ष त भयो नि अहिले।
16 15 छ, 15 छ नि अहिले कहाँ
22 24 25 वर्षसम्म बढ्छ यो।
कपाल मिला नि यार, यस्तो फोहोर भयो।
कपाल काट्छु अब आज।
कपाल फोन।
आज हुँदैन, के बार आज?
आज औँसी दिन का,
ल ल,
आज औँसीको दिन कपाल काट्छ के माथि?
अलिक मार्दैन मार्दैन बुवालाई, हात मार्दैन।
भोलि काट्छु, भोलि म जान्छु।
औँसी मङ्गलबार
बस बस यहाँ मोबाइल ला। खोइ मेरो मोबाइल
एउटा के था मलाई थाहा छैन,
कहाँ राख्यो, कहाँ लियो? लाटोले ल्याएको होला।
त्यहाँ
चार्ज गराउनु ले।
अनि बुढा बुढी भएपछि गाउँका कुरा सम्झिने कुरा
ल महादेव मात्रै कोठी रहेछ त, बाघ पनि रहेछ नि ऊ काखी मुनि।
काटी जीवैभरि कोठी कोठी
तुलसी कोठी हेर्नु ऊ काखी मुनि।
वंशाणुगत हो कि यो।
फेरि मेरो पनि छ भने घाँटीतिर हेर्नु यहाँ टुसा कोठी।
यो त अहिलेसम्म चिसो छ होला, अहिले त अलिक कम होला है, त्यो आइसी धेरै कम गर्ने छ।
त्यो चिसोले हो नि त, त्यो सुई हालेर ठाउँमा सेक्ने त गाँठो बस्दैन अरे।
कहिलेकाहीँ यत्रो कुरा गर्न सक्ने तपाईँले आफ्नो बुढालाई चाहिँ माया गरौँ मार्ने भन्ने चाहिँ लाग्दैन आमा?
यहाँ यी पोहोर हालेको गाँस बसेको छ, यी पोहोर हालेको गाँस
सौधै सौदिने कि मारिदिने। हो पोहोरको गाँठो भने आइसले सेक्नु पर्थ्यो नि, लौ छुट्टै गाँठै देख्दो रहेछ भाइ।
हो नि, त्यो त पीडा हुन्छ नि त।
आफै नुन पानीले सेक्नु पर्थ्यो, चिसो पानी र नुन लाएर सेक्नु पर्थ्यो।
बिल चाहिन्छ, बिल चाहिन्छ, बिल नभए होइन भने अनिखेर बिल कि टिकट भने टिकट भएन हुन्छ भने फेरि बिलै दिएको चाहिँ भयो भयो। अन्त किन्छ नि त्यहाँ लगेर सुई लाउँदैन नि, हामी लाउँदैनौँ त्यसरी अर्का किनेर भन्थे। त्यो फ्रिजबाट झिक्दा तपाईँ छिटो चाहिहाल्यो, छिटो चाहिहाल्यो भन्यो, त्यो औषध दिने
पेटभरि 2 दिन सुत्न पाए नि हुन्थ्यो भन्थ्यो काले।
सुत्नु भइहाल्छ।
पेटभरि के अरे
पेटभरि 2 दिन सुत्न पाए कस्तो हुन्थ्यो भन्ने
हो नि, थकै लाग्छ नि
अलिकति फुर्सद भएन, बुढो मान्छेले गइहाल्छ।
भने गाडीमा लिएर हिँड्छ झन् थकै लाग्छ।
म त काहीँ पनि हिँडेको छैन,
हिँड्न मन पनि पर्दैन होला अब त।
6 दिन त
गाडीमा हिँड्यो भने उल्कै थकै लाग्छ मलाई।
बलै छैन, अनि के खाऊँ?
यो जम्मै घरै लडो जसरी घुमाउँछ
तेरो घरतिर जाँदा गाह्रो त त्यो उकालो होइन है,
गाडी चढे बेला।
अनि गाउँ बस्न सक्दैन नि यस्तो मान्छे किन फुर्ती लगाइरहेको त?
फुर्ती लागेको छैन। यसै चालु हो भने म गाउँ जान्छु, मलाई साह्रै हेर त्यो गरेको छैन नि। अब बुवा त मित लगाइदियो हुन्छ, मितिनी हुन्छ, त्यहाँ मिति बुहारी भन्नुभएको छ, त्यो पनि डल्लो नहुने, म के बस्ने,
अनि चौकी छ, यो चौकीमा गएर यताउता न्याय निसाफ गर्ने त्यस्तो काम चाहिँ आउँदैन तपाईँलाई?
त्यो हाम्रो क्षेत्रमा पर्दैन।
तपाईँ छोरा चाहिँ के यो यस्तै मित लाउने मात्रै?
त्यो हाम्रो क्षेत्रमा बस्यो त्यसो गफ गर्नु सक्छु म। त्यो हाम्रो क्षेत्रमा पर्ने हो भने त्यता नहुने, त्यो हाम्रो क्षेत्र हेर्नु पर्छ नि।
अनि आमालाई चाहिँ कोही भेटेर मित्ने लाउने मान्छे?
आमालाई भेटेको, आमालाई छ त्यहाँ मानेबुढी
तपाईँलाई चाहिँ छैन?
छैन।
आमाले खोज्यो होला नि त फेरि।
आमालाई त ठिक्क सुहाउने चाहिँ मानेबुढी, उमेर त अलिक पुग्नु मिल्दैन।
कस्तो कस्तो खाले स्वभाव छ
बोली वचन त एकदम आमाभन्दा पनि तरो बोल्नु त एकदम, आमा कस्तो बोल्छ त्यस्तै हो,
भने, कस्तो भने राम्रो कि के बोल्छ
एकदम राम्रो।
सिस्नो पकाउँछु आइज भन्थ्यो अस्ति, जाँदै गइनँ।
उसलाई सिस्नो खुवाउने, सिस्नो खुवाउने बेला सिस्नो खुवाउने सिस्नो लगाइदिने
तपाईँलाई?
सिस्नै नखाने त्यहाँ पल्लो छेउ घरमा कि।
ए घरमा सिक्नुला?
अँ तैँले पेटीमा लाखा सिस्नो।
पेटीमा खाने,
म टिपेर पकाउँछु भनिरहेको थिएँ, एकादशी दिन पकाउँछु भनिरहेको थिएँ, एकादशी दिन नखाने सिस्नो भन्ने मैले।
सिस्नो कहिले खानु भएन, मल सोध्छ भने
सिक्नु त लाउने चिज हो,
होइन, खाने चिजै होइन त्यो।
लाउने चिज हो।
अघि के भन्थे हाम्रा बाबाले सुन्यौ,
होइन त्यो घरभित्र लगेर चाहिँ पकाउँदैन थियो अहिलेको मान्छेले।
त्यो घरहरू त पकाउनु बाहिर पकाएर बाहिर खाने।
बाहिर मात्रै पकाउने हो नि के होइन? सकेसम्म सिक्नु त काँचै खाने, फेरि त्यहाँबाट टिपेर भटाभट खाइदिने।
अँ हो, रायो साग खाने खाने हुन्छ। त्यही भनेर लटकेर खानेले आमा उत्पात पर्ला।
यो भट्टा बुढी
कसको बुढी हो के थाहा मलाई,
आज बुढी मात्रै गाह्रो छ, यहाँ बुढो गाह्रै छ।
बेलुका भएपछि ठ्याक्कै को को फर्किनु लाग्यो सबै थाहा हुन्छ है।
हेर्दाखेरि
अस्ति आइपुग्यो आज।
म चिन्दैन।
गाउँमा शीतल, यहाँ शीतल
यहाँ शीतल नि छ।
शीतल त यहाँ शीतल, यहाँ शीतल।
हो हो र भने
गाउँमा यसो एक ढलानको मात्रै खप्पर चार्दै सिद्धिहाल्ने कि।
ढलान होइन, यो लेक हो के बा
अनि त्यहाँ एउटा कुरो मलाई अक्सिजन पुगेन त्यहाँ, पहिला ती ठाउँमा पुग्ने, अहिले पुगेन।
गाउँमा।
अहिले के भने अक्सिजन आएको पुगेन मलाई। त्यो रानीबाबासम्म आउँदा त बाबा आँखा देखाएन मैले।
त्यहाँनिर त आएपछि लेख त आएपछि
त्यहाँ अहिले लेख पनि आयो, त्यहाँ त्यो फेरि त्यो गाडी बिग्रियो, ऊ पहिरो आयो, बाटो बिग्रियो, बल्ल बल्ल यत्रो यत्रो गरेर ल्याउन मैले फालेँ, त्यही चालेर ल्याएको
अरे त्यो दुईवटा तिनवटा कटहर काटेर बोरा हालेको थिएँ, बोरा लुती खसिरहन्छ, काँधा हाले बोरा।
6 दिन खानै सक्दैन।
अनि उहाँ हुप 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 भइरहेछ,
अब त्यो के रहरले काट्यो त? यहाँ त्यहाँ माथि पठाएर खाएकै नै त्यतिको फाल्यो।
ढके ढके खाएन।
फाले
कहाँ खान्छ भने थ्याट फाल्यो कि त्यतिको त्यो किनले खुर्केर पठाइदिएर त कामै छैन, त्यसरी गर्नु पर्दैन क्या त्यो।
के अरे त त्यो हेर खुर्किएर ल्याएको थिएँ नि त,
मुइमा खुर्केर ल्याएँ एउटा तिमीहरूलाई, एउटा घरबेटीलाई, मैले दुईवटा पकाएर ल चारो ल्याएको थिएँ।
अनि के रहरले त्यस्तो यहीँ पाइहाल्छ, 100 रुपियाँ यहीँ पाउँछ क्या त्यो, 100 रुपियाँ
ल
कमलै पाएको थिएँ होला।
पाउँछ। ए किन्न पाउनु
अब एउटा
एउटा पाए कटहर खुवायो, गाँठागुठी भएको हामीलाई।
पाए कटहर लिएर ल। यसो कटहर मैले खेला पारेर हिजो 100 रुपियाँ किलो भने मलाई छोरालाई दुईवटा बोकाएर लान्छु भनेर भने, अब के अरे 100 रुपियाँ भने जस्तो लाग्यो, 100 रुपियाँ दुईवटा दिने हो त, 100 100 भने त्यहाँबाट किला त 100 भन्यो, म 100को छ कि कटहर होइन, किला 100को भन्छ।
आरमा कर भइरहेको छ यहाँ त, कभर
यस्ता बुढा थिए हेर उहाँ गाउँ
कर
हाम्रो कभर भइरहेको छैन,
बाबाले कति खान्थे कटहर,
छैन बा, कर भएन
गर नि त
भयो।
कटहर कति खान्थे यिनीहरूले।
हो।
तेरो बाबाले कहाँ राखेको, कहाँ राखेको
त्यस्तो गर्ने त नि अलि त्यस्तो लाग्दैन हुन्न।
छैन कतरा। अरे ठुली आमासँग बोलिरहेको थिएँ, दिदीले नि के भने
हेर्न
फोन गर्छु कि फोन
होला,
कसलाई।
गर्छु आमाको उहाँलाई।
अत्तर अत्तर मारिदियो, दिदीलाई कुरा गर्ने दिएन।
अनि तेरो आज जाँच कस्तो भयो त?
राम्रो
सबै गऱ्यो कि बाँकी रह्यो?
एउटा बाँकी रह्यो, आज सिकाइदिएछ साथीहरूले।
कुन चाहिँ बाँकी रह्यो?
अलिकति छोडो उत्तर।
कुन चाहिँ के के थियो क्वेसन भन्दा?
क्वेसन सम्पादकीय लेख भनेको थियो कि
सम्पादकीय भने कसलाई
सम्पादकीय कसलाई लेख्छ? सम्पादकलाई लेख्छ।
भने के कुन विषयमा?
खै थाहा छैन त्यो
विषय थाहा नभइकन सम्पादकीय कसले लेख्नु त?
त। त्यो ले गर्दैन आएर क्वेसन सोधेर हुन्छ त।
त्यो चाहिँ आएन भने।
आएन भने नभए।
ऊ हाम्रो साथी हिँडेको माथि
बुढैको साथी बुढी नै छ त्यहाँ। बिचरा बाउ चाहिँ ठिक्क छ, भएर हिँड्छ अरे, धेरै छोरो चाहिँ चाल्नु यतो गर्नु रोगले आएछ, के लाग्छ
आमा त छिटो आमा त खानासाना यसो लन्ठे पकाउँथिन् नि, भात पकाउँथिन्।
कत्रो थम्मा बुढी।
तिनजना छन् रहेछन् अहिले, कान्छी बुहारी विदेशी छ अरे, छोरी विदेश, छोरो विदेश, सबै विदेश, बुढी विदेश। यसो
ए त्यो झ्याला गरेर चाहिँ अलिक गरेमा हाप्पामा
ए त्यो भुँडेको पनि ऊ हो,
त्यसले डिग्री पास गरेको विदेश अहिले 3 दिन भएर गएको त छोरी बासा अक्षर
भुँडिया स्वास्नी नि विदेश हो र।
ठकुरी हो नि त।
प्लेन उडेर आएर कहाँबाटै गुइँ गुइँ गरेर
कस्तो आज ठ्याम्मै कुहिरो लगाएर खाएँ हेरे जस्तो भयो, आँखैदेखि त।
कमजोर।
उनी खाँदैनन्।
मै यो नुनै नखाएर चाहिँ होला भाइ। आठ सिरी नुन खानु पऱ्यो, सिरी नुन सागमा हालेर।
अब फेरि बिहे के अब
ए
म त कहाँ मरिहाल्छु नि नत्र त। बिहान नुन नखाए भरै होला त भाइ। कुहिरो लगाएर खाएँ हेरे जस्तो भयो त अनि आँखा
अलि भुट्नु तेलो भुट्नु नखानु, मैले जाने चाहिँ घिउको भुट्नु खाऊ।
हुँदैन जुठा त्यसले नखाने।
दुईवटा दिनलाई भोलि 3 दिन भयो, भोलि 3 दिन, पर्सि 4 दिन भयो।
आज 2 दिन भइगयो, भोलि 3 दिन भइगयो, पर्सि त खाना भइगयो, 4 दिन 5 दिनमा त भइहाल्छ नि।
तिन रात चाहिँ बोक्नु पर्यो जसरी।
साग ल्याउँदै तातो तातो साग खानु पर्यो, परे कुरो बनाउँदै खाँदै जानु, तातो के तातो सेलाएर खाने होइन साग।
साग त त्यहाँ पाउँछ।
तपाईँको माइक बलियो बाबु है, हुन त मभन्दा धेरै नुन खान्छु कान्छु खस्ला मोबाइल।
तर आफ्नो कुरा चाहिँ आफ्नो कुरा राख्न के हुन्छ मतलब
मेरो कुरो सुरो केही छैन, म सक्दिनँ, मेरो बल पनि छैन, बोल्न पनि सक्दिनँ। तिमीहरू त्यहाँ छँदैन, म यहाँ आएर बसेर नसकेर तिमीहरूसँग भुरा चलिरहन्छ, खाङ खुङ गर्छ। अब बिरामी छु है, होइन म आज चाहिँ नसकेँ,
बच्चा मलाई मनपर्छ छोडे
होइन नसकेलाई झेउ लाग्यो, झर्को लाग्छ नि त।
नसकेर अनिखेर म यता आएर बसेँ।
अनि कोही बेला चाहिँ बिरामी भएको बेला नि साथी चाहिन्छ कि, एक्लै बस्नै सक्दैन।
अब त्यहाँ खान के अब सलाद खाजा आज बुवाले खाजा बनाउँथ्यो भने उनीहरू त खैरो खान थाले। आमा त के भन्थ्यो, यति त भात छ के खानु भन्थे।
होइन यति छ त्यो कुकरमा भात,
कुन सानो कुखुरा अर्को कुखुरा छ भात।
त्यो टेबलमाथि कुकर यति छ, यति छैन, यति त चामल पकाएँ मैले आधा गिलास।
ए नातिनी कहाँ कुन नाच खाइ नातिनीलाई तैँले पकाएर दियो नि त नरम भात।
नातिनीले माथि नै खाएर आएकी नि, हिजो बेलुका नि मासु भात खाएको, आज नि मासु भात खायो भनेर आएकी।
ए जहाँ खाने खाने त केही छैन।
आजदेखि त मासु खाने भन्थ्यो। अब माइ चाहिँ लिएर आएको थियो उताबाट, त्यो खुवाइदिएर हिजो, अनि हिजो बेलुकै ल्याएको थियो अरे माथि, अनि बिहान नि खाएर हिजो बेलुका नि खाएर भनेर।
दुख्छ।
चलन चाहिँ राम्रै आएको थियो नि। अब रातो रातो छोड्नु आउने बेला आयो, सेतै खाउन।
बर्ड फ्लू लाग्यो अरे, बर्ड फ्लू लागे पऱ्यो भने बर्बाद हुन्छ यो। कुरो बाहिर फालिदियो अरे कि मान्छेले, अनि त्यो चराबाट गयो अरे सबै
11 जिल्ला फैलिएको धेरै ठाउँ मान्छेलाई धेरै धेरै नै घाटा लाग्यो।
चरा चराइले लग्यो अरे कि रोग।
तपाईँ त्यो जिल्ला जिल्लामा त आउनै दिएको नि।
यस्तो हाम्रो जिल्लाको कुखुरा कहाँ लग्यो भने उहाँ पाल्पा ल, पाल्पा बुटोल, बुटोल ल, बुटोल ल, उहाँको चाहिँ बर्फु लगायो भनेर यहाँ बर्फु लान खाउनु भनेर
उहाँ हिँड हाम्रो गोकर्णेको कुखुरा लिएर गयो 500 कुखुरा यहाँबाट अरोड गरेर लिएर आयो।
होइन, तिन टिपे चार पठाए।
के भैरवा भन्दा उतै के ठाउँ भने हो, बुटोल
बुटोल बुटोल बुटोल ल यहाँबाट 2 बजी हिँडायो भने दिउँसो 2 बजी हिँडायो, भोलिपल्ट बिहानको 3 बजी पुऱ्याउँछ, 4 बजी पुऱ्याउँछ।
लिएर गयो। कुखुरा नि भोकले सिस्टिल भयो।
यी जोखेलाई देखियोस् के मतलब ल।
होइन उसलाई त के मतलब, कुखुरालाई चाहिँ भोक लाग्यो नि त, यति लामो बाटो जाँदा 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 कम हो।
सस्तोले सस्तो लान्छ उनीहरूले, किलोको चाहिँ 180ले
अनि यो जम्मै के रातो रोटी चाहिँ
रातो कोठी त लक्ष्मी
जान्छ कि कालो कि उहाँ ऊ त्यो केटी होला, उयो त आइरहेको थियो नि, यो होइन हो।
पैसै पैसा।
होइन, अलिकति
ए त्यो उसको छोरी कामीको छोरी, कामीको छोरी भोटेसँग आएर
होइन खाने पाण्डे चाहिँ
कामीको छोरी एकदम राम्रो यहाँ केटी।
कुरो चाहिँ ठ्याक्कै मिल्छ। लोडीको
आपो ऊ त्यहीँ गाडी थियो, दाउरे गाडी। अनि के के भन्न गएको थियो, ओइ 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 किन गइस् किन गइस् किन गइस् भन्छ त्यो बोटेर। आफू जानै त्यहाँ गर्न पनि नदिँदो रहेछ, त्यो त झम्टिएर जाँदो रहेछ।
खाँदैछ।
अझ आउँदिनस् अझ आउँदिनस् अझ आउँदिनस् भन्छ। दम गऱ्यो त्यो दाउरेहरू सबै।
गिलो चटपटे भनेपछि यति झोल हालेर बाटामा दिन्छ नि त, एक बाटा झोल हालेको चटपटे खाएर आएको अहिले।
यो झोलै हाल्ने मिठो हुन्छ।
गाला हेर्न कहीँ दुनियाँ खाएर
झुन्ड्यो भने आ
यहाँ त कहीँ ठुलो हो। अरे
त्यो तानेर निस्किन्छ जस्तो लाग्छ, निस्किँदैन नि, यहीँ बसिरहन्छ क्या। अनि त्यो पानीपुरी नि खाएँ, पानीपुरी।
पानीपुरी त म त केही जस्तो नि लाग्दैन।
त्यसमा हामीले चटपटे खायो, चटपटेमा पानीपुरीको पुरी पनि थियो।
चटपट चाहिँ मजा,
एक बाटा गिलो चटपटे खायो,
हामीले सायरो गरेर खायौँ।
चटपटे चाहिँ मजा।
गिलो बनाउन 10 रुपियाँ एक्स्ट्रा तिरेर पनि खायो। गिलो है गिलो,
त्यो मकै नि पोलिरह होला,
काम छैन। अँ पोला मकै चाहिँ खाएन हामी, चटपटे र पानीपुरी मात्रै खायो।
चिनी साट्दै छैन पोलिया मकै।
म बोकेर ल्याउनु सक्दिनँ, तर मकै थियो 7 रुपियाँले दिन्थेँ।
आयो पनि प्र्याक्टिस गर्ने कि आइज भाइ।
30 रुपियाँ भन्छ बाबु पोलिया मकै। आफू त्यहाँ अलिकति दाउरा ल्याएर करामा बालेर
म तल पाउँछ मकै सस्तो, बोक्नु सक्दिनँ।
उसो गर्दा पनि मजा आउँछ नि।